नेपाल चीनको सीमा विवाद कस्तो छ?
नेपाल र चीनको अब यसको इतिहास ल्याउँदा, सीमा विवादको इतिहास ल्याउँदा सन् 1961-62मा सीमाङ्कन भयो। सीमाङ्कन हुँदाखेरि दुवै देशको बिचमा प्राविधिकहरू बसेर सीमाङ्कन हुँदा चीनले नेपालको 32 ठाउँमा दावा गरेको थियो, तेरो मेरो घम्सा घम्सी परेको थियो। 31वटा ठाउँमा 1.5 वर्षमा समस्या समाधान भयो, एउटा बाँकी रह्यो। एउटा भनेको सगरमाथा। सगरमाथा अथवा चिनिया चोमोलोङमा चीनको हो भनेर दावा गरेको थियो। र अनि अन्तिममा चीनको प्रधानमन्त्री चाउ एनलाई, नेपालको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको बिचमा समन्वय भयो, कुराकानी धेरै भयो, कूटनीतिक पहल इत्यादि भयो। भएपछि अनि चीनले सगरमाथाको टुप्पो नेपालको भनेर चीन सरकारले घोषणा गर्यो। हेर्नुहोस्, अब चीनको प्रधानमन्त्री चाउ एनलाई नेपालको भ्रमण गर्न आएका थिए। उनले जम्मै अफिसियल भ्रमण जम्मै काम सम्पन्न गरेपछि सिंहदरबारको ग्यालरी बैठकमा 2017 साल वैशाख 16 गते पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलन गर्दाखेरि त्यहाँ सबै पत्रकार, देशी विदेशी पत्रकारहरू थिए, स्वदेशी इत्यादि थिए। उनी अब चाउ एनलाईले भन्यो, सगरमाथा चोमोलोङमाको बारेमा हाम्रो मोटामोटी छलफल थियो। अहिले चीन सरकारले यो निर्णयमा पुगेको छ कि सगरमाथाको टुप्पो नेपालकै हो भन्ने निर्णयमा पुगेको छ भनेर घोषणा गरे। हेर्नुहोस्, अब त्यो बेलामा रमेशनाथ पाण्डे पत्रकार हुनुहुँदो रहेछ। उहाँ जुरुक्क उठेर, प्रधानमन्त्री महोदय, हिजोसम्म तपाईँले चोमोलोङमा चिनको भनेर दावा गर्नुभएको थियो, आज किन छोड्नुभयो तपाईँले प्रश्न गरेछन्। जवाफमा चाउ एनलाईले भने, पत्रकार महोदय, तपाईँको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला हाम्रो चीनमा भ्रमणमा गएका थिए। चीन भ्रमणमा जाँदाखेरि उहाँले सगरमाथा चोमोलोङमा नेपालको भनेर नेपाली कागजमा लेखिएको नक्सा इत्यादि चाहिँ डकुमेन्ट हामीलाई दिनुभएको थियो। अनि हामीले पनि चोमोलोङमा हाम्रो हो भनेर तपाईँको प्रधानमन्त्रीलाई एक मुठ्ठा प्रमाण तपाईँलाई बोकाएर पठाएका थियौँ। तपाईँको प्रधानमन्त्री फर्केर आइसकेपछि चीन सरकारले विश्वेश्वर प्रसाद कोइरालालाई दिएको डकुमेन्ट 4 तहबाट जाँच्यो, प्राविधिक, प्रशासनिक, कूटनीतिक, परराष्ट्र सम्बन्धी तरिकाबाट। चार।